पूर्व राजा ज्ञानेन्द्रले फेरि गरे राजावादी नेताहरूसँग भेट, छलफलको विषय गोप्य राखियो। पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादी नेताहरूसँग भेटघाट गरेका छन्, जसमा राप्रपाका नेताहरू पनि सहभागी थिए। भेटघाटको विषय गोप्य राखिएको छ, तर राजावादी समूहले गणतन्त्र दिवसको दिन आन्दोलनको घोषणा गरेका छन्। सरकारले राजावादी समूहलाई प्रतिबन्ध लगाउने चेतावनी दिएको छ, तर उनीहरूले राजतन्त्र पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि राजावादी नेताहरूलाई भेटेका छन्, नेताहरूसँग भेट गरेका छन्। नवराज सुवेदी नेतृत्वको राजावादी समूहले वर्तमान व्यवस्था विरुद्ध जेठ 15 देखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको सन्दर्भमा बिहिबार ज्ञानेन्द्रले सुवेदी सहित केही नेताहरूसँग भेट गरेका हुन्। स्रोतका अनुसार राजधानीको एक होटलमा ज्ञानेन्द्रलाई भेट्न सुवेदी सहित राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र अर्का राजावादी नेता केशर बहादुर विष्ट पुगेका थिए। सो क्रममा के कुराकानी भयो भन्ने बारे केही खुलाइएको छैन। स्रोतका अनुसार भेटेको विषयलाई पूर्व राजाले गोप्य राख्न चाहेकाले पनि भेटमा सहभागीहरू खुल्न चाहेका छैनन्। यसबारे राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सम्पर्क गर्दा सम्पर्कमा आएनन्। सम्पर्कमा आएका एकजना व्यक्तिले बोल्न चाहेनन्। यसअघि वैशाख तेस्रो साता पूर्व राजाले नगरकोटमा बसेर राजावादी नेतालाई भेटेका थिए। लगत्तै राजावादी समूहले अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको थियो। राजावादी समूहले राजतन्त्रको पुनर्स्थापना नभएसम्म आन्दोलन नरोकिने जिकिर गरेका छन्। तर बिहिबार मात्रै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादी समूहलाई प्रतिबन्ध लगाउने समेतको चेतावनी दिएको थियो। नगरकोटबाट फर्किएपछि पूर्व राजा अहिले निर्मल निवासस्थित निवासमै बस्दै आएका छन्। त्यहाँ पनि उनीहरूले भेटवार्ताहरू गर्दै आएको स्रोतको भनाइ छ। राजावादीको अर्को प्रयास, गणतन्त्र दिवसका दिन खुल्ला चुनौती। सरकार राजावादीका व्यवस्था विरोधी गतिविधि टुलुटुलु हेरेर नबस्ने सरकारका प्रवक्ता गुरुङको भनाई। पूर्व राजा र बालेन शाह बीच भेट भएकै हो त? पूर्व राजा ज्ञानेन्द्र शाह र बालेन बीचको भेटको चर्चा लगायतका विषयमा अब विस्तृत। गणतन्त्र दिवसकै दिन राजावादी समूहले आन्दोलनको घोषणा गरेको छ, जसलाई सरकारले प्रतिवाद गर्ने संकेत गरेको छ। नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आन्दोलन घोषणा गरेको छ, जसमा राप्रपा लगायतका दलहरूको समर्थन छ। सरकारले गणतन्त्र विरोधी गतिविधि भए प्रतिबन्ध लगाउने चेतावनी दिएको छ भने राप्रपाले सरकारको अभिव्यक्तिलाई संविधानको अपव्याख्या भनेको छ। परिवर्तन पक्षधरले गणतन्त्र दिवसलाई राष्ट्रिय उत्सवको रूपमा मनाउँछन्। 240 वर्षीय शाहवंशीय राजतन्त्र अन्त्य भएसँगै 2065 जेठ 15 गते तत्कालीन संविधान सभाको पहिलो बैठकबाट ऐतिहासिक गणतन्त्रको घोषणा गरिएको थियो। राष्ट्रिय स्वाभिमान, परिवर्तनको उपलब्धि र लोकतान्त्रिक यात्राको सुरुवातको दिनका रूपमा लिइने जेठ 15 अर्थात् गणतन्त्र दिवसकै दिन पारेर वर्तमान व्यवस्था विरोधी राजावादी समूहले अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छन्। नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आन्दोलन घोषणा गरेसँगै यसबारे चर्चा परिचर्चा हुँदै आएको छ भने उक्त समूहले अहिले आन्तरिक तयारीलाई तीव्रता दिइरहेको छ। पूर्व पञ्च सुवेदीको नेतृत्वमा गत चैत 4 मा पहिलो पटक राज संस्था पुनर्स्थापनाका लागि भन्दै समिति घोषणा गरिएको थियो। राजावादी समूहले त्यसअघि राजधानीमा गरेको प्रदर्शनमा देखिएको जनसहभागिताबाट उत्साहित भएर सुवेदीको नेतृत्वमा समिति घोषणा गरिएको थियो। संवैधानिक राज संस्था सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना तथा संघीयता खारेजी र भ्रष्टाचार नियन्त्रणको नारासहित घोषित समितिले चैतदेखि नै आन्दोलनलाई निरन्तरता दिने प्रयास गरेको थियो। तर चैत 15 मा राजधानीको तीन कुने क्षेत्रमा भएको प्रदर्शन हिंसात्मक बनेसँगै आन्दोलन शिथिल बन्न पुगेको थियो। सुवेदी नेतृत्वको समितिको समर्थन तथा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको अगुवाईमा भएको उक्त प्रदर्शनमा दुईजनाको मृत्यु हुनका साथै तोडफोड, आगजनी र लुटपाटको घटना समेत भएको थियो। उक्त घटनापछि स्वयं सुवेदी अघोषित नजरबन्दमा परेका थिए भने प्रसाई सहित कैयन राजावादी गिरफ्तारीमा परेपछि आन्दोलन शिथिल हुन पुगेको थियो। तर वैशाख 9 गते सुवेदी रिहा भएसँगै पुनः जनआन्दोलनलाई निरन्तरता दिने गरी राजावादीले एकजुट हुँदै वैशाख 15 देखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका हुन्। सुरुमा सुवेदीको नेतृत्व अस्वीकार गरेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत सुवेदीकै नेतृत्व स्वीकार्दै संयुक्त आन्दोलनमा सहभागी भएका छन् भने अन्य दर्जनौं राजावादी सङ्घ सङ्गठनको समेत सहभागिता रहेको दावी गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह समेतले मिल्न सुझाव दिए अनुसार आफूहरू एकजुट भएको राजावादीहरू बताउँछन्। विशेष गरी पूर्व राजा शाहले नगरकोटमा बसेर राप्रपा अध्यक्ष लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई बोलाएर छुट्टा छुट्टै छलफल गरेपछि उनीहरू मिलेर संयुक्त आन्दोलनमा जान राजी भएको स्रोत बताउँछ।
सोही भेट अनुसार वैशाख 28 गते राजावादी समूहले संयुक्त पत्रकार सम्मेलन गरेर सुवेदीको नेतृत्वमा जेठ 15 गते आन्दोलनमा जाने घोषणा भएको थियो। लिङ्गेन्द्र कमल थापालाई दायाँ बायाँ राखेर गरिएको पत्रकार सम्मेलनमा सुवेदीले अहिलेको व्यवस्थाले देशलाई निकास नदिने भन्दै 14 बुँदे प्रतिबद्धता समेत सार्वजनिक गरेका थिए, जसमा सबै विचारधारा र शक्ति अटाउने गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्र स्थापना गर्ने सुवेदीको दावी थियो। हिन्दू राष्ट्रको पुनर्स्थापना र दुई तहको सरकार हुनुपर्ने 14 बुँदे प्रतिबद्धतामा उल्लेख छ। संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाल आफूहरूको लक्ष्य प्राप्त गर्न सुवेदीको नेतृत्वमा आन्दोलनका कार्यक्रम तय गरिएको बताउँछन्। तर आन्दोलन शान्तिपूर्ण हुने भन्दै उनले भद्र अवज्ञा र सत्याग्रहकै स्वरूप हुने प्रश्न पारे। आन्दोलनलाई सफल तुल्याउन देशको प्रत्येक जिल्ला, पालिका तथा वडाहरूमा समेत जेठ 15 गतेदेखि नै स्वतःस्फूर्त रूपले जुलुस, धरना लगायतका जनप्रदर्शन हुने समितिको भनाइ छ। आन्दोलनकै तयारी अनुसार विभिन्न तयारीहरू चलिरहेको समितिले जनाएको छ। जसअनुसार सुवेदीको अध्यक्षतामा संयुक्त जनआन्दोलन समितिमा आबद्ध राजनैतिक दल, सङ्घ संस्था तथा अभियन्ताहरूको संयुक्त बैठकदेखि र्याली, छलफलहरू, अन्तर्क्रिया र प्रचार प्रसारसम्मका कार्यक्रमहरू भइरहेका छन्। प्रचार प्रसारकै क्रममा जेठ 8, 9, 10 र 11 गते काठमाडौँ उपत्यकामा जनजागरण यात्रा गर्ने भनिएको थियो। तर सो यात्राको शुभारम्भ काठमाडौँको साँखुमा जेठ 8 गते गर्ने र जेठ 11 गते चाँगुनारायणमा सम्पन्न गर्ने भनिए पनि आन्तरिक तयारीलाई थप सशक्त पार्नुपर्ने भएकाले स्थगित गरिएको समिति माताहतको निर्देशन समितिको सदस्य अस्मिता भण्डारीले जानकारी दिइन्। यात्रा अन्तर्गत काठमाडौँ उपत्यका सबै 15 पालिकाभित्रका महत्त्वपूर्ण स्थानहरूमा कोणसभा गर्ने भनिए पनि त्यो समेत हाललाई रोकिएको छ। यस्तै जेठ 13 गते बृहत युवा स्वयंसेवक भेला गर्दै आन्दोलनमा काठमाडौँ बाहिरका जनताको समेत सहभागिता जुटाउने गरी काम भइरहेको समिति सम्बद्ध अधिकारीहरू बताउँछन्। र रासोपालाई पत्र लेखेको भन्ने समाचार छ। अरू दलका राजावादीहरूलाई पनि पठाउने तयारी भएको छ। प्रवक्ता स्वागत नेपालले आन्दोलनमा सहकार्यका लागि अहिले विभिन्न दलका नेतासँग पत्राचार र भेटघाट भइरहेको बताए। केही दललाई औपचारिक पत्र पठाइसकिएको र अरूका लागि ड्राफ्ट तयार भइरहेको उनको भनाइ छ। नेमकिपा एमालेका केही नेता तथा काङ्ग्रेसभित्र रहेका हिन्दू राष्ट्र समर्थकहरूको समेत साथ लिने तयारी स्वरूप आफूहरू लागि परेको उनको भनाइ थियो। उनका अनुसार रासोपालाई यसअघि नै पत्राचार भइसकेको छ, तर रासोपाले उक्त पत्रको जवाफ नदिने बुधबार नै बताइसकेको छ। गत चैत 15 को प्रदर्शन हिंसात्मक भएसँगै राजावादी आन्दोलन शिथिल भएकोमा अहिले आएर राजावादीले फेरि वर्तमान व्यवस्था विरुद्ध दोस्रो प्रयास गरेका छन्। उनीहरूले वर्तमान व्यवस्थालाई खुल्ला चुनौती दिँदै गर्दा आन्दोलन फेरि हिंसात्मक हुने त होइन भन्ने आशंका पनि उस्तै छ। तर आफूहरूको आन्दोलन हिंसात्मक नहुने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ बताउँछन्। अझ स्वागत नेपाल त तीन कुनेको हिंसा गणतान्त्रिक व्यवस्था मान्नेहरूबाटै षड्यन्त्रपूर्वक रचिएको घटना भनेर दावी गर्छन्। उनीहरूले भने प्रधानमन्त्रीले कार्यकर्तालाई हिंसा भड्काउन निर्देशन दिएको प्रमाण पनि छ। हामी राष्ट्रगान गाइरहेका थियौँ, गोली हानेको इतिहासले बिर्सन्न। उनका अनुसार राजावादीको आन्दोलनमा हालसम्म 44वटा हिन्दूवादी सङ्घ संस्था र दलहरूको सहभागिता छ। राप्रपा र राप्रपा नेपाल बाहेक विश्व हिन्दू महासङ्घ, ओमकार परिवार तथा अन्य धार्मिक सामाजिक सङ्घ संस्थाहरू आबद्ध भएको जानकारी दिँदै उनले यस अभियानमा राजनीतिक दलहरू समेत सक्रिय रूपमा संलग्न रहेको बताए। यस्तै चैत्र 15 को आन्दोलनपछि पक्राउ परेका दुर्गा प्रसाई नेतृत्वको समूहको पनि अहिलेको आन्दोलनमा सक्रियता नै रहेको उनको दावी छ। सरकार भन्छ टुलु टुलु हेरेर बस्दैनौँ। राजावादी समूहले व्यवस्थालाई चुनौती दिँदै खुलेआम गतिविधि गरिरहेको बेला सरकारले पनि कठोर कदम चाल्ने सङ्केत गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राजावादीहरूले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई चुनौती दिन खोजेको बताए। राजावादीको यस्तो गतिविधिलाई सरकारले सधैँभरि टुलु टुलु हेरेर नबस्ने उनको भनाइ थियो। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले सरकारले उदारतापूर्वक विरोध गर्नेहरूलाई पनि बोल्ने छुट दिएको बताए, तर यसलाई सरकारको कमजोरी नठान्न चेतावनी दिँदै उनले भने सधैँ संविधान र व्यवस्था विरोधी क्रियाकलाप भइरहे सरकार टुलुटुलु हेरेर बस्दैन, प्रतिवाद गर्छ। मन्त्री गुरुङले लाखौं नेपाली जनताले रगत पसिना बगाएर र दुःख गरेर ल्याएको गणतन्त्रका विरुद्ध गतिविधि भए प्रतिबन्ध लगाउने कानुनी अधिकार भएको समेत प्रश्न पारे। जेठ 15 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन मानेर सरकारले भव्य रूपमा मनाउने निर्णय गरेको छ। त्यस्तै त्यही दिन गणतन्त्रलाई चुनौती दिने राजावादीहरूले प्रयास गरेका छन्, तर हामीले उदारतापूर्वक शासन प्रणाली उल्ट्याउन चाहनेलाई सभा र बोल्ने छुट दिएका छौँ। उनले भने सधैँ संविधान र व्यवस्था विरोधी गतिविधि गरे यथोचित प्रतिवाद हुन्छ। उता राप्रपा भन्छ सरकार धम्क्याउन खोज्दैछ। राप्रपाका प्रवक्ता श्रेष्ठ भने सरकारका प्रवक्ताको उक्त अभिव्यक्ति संविधानको घोर अपव्याख्या भएको टिप्पणी गर्छन्। बिहिबार कुराकानीका क्रममा श्रेष्ठले भनेका छन्, संविधानले कुनै पनि दल खोल्ने, विचार व्यक्त गर्ने, राजनीतिक गतिविधि गर्ने अधिकार सुनिश्चित गरेको छ। त्यसलाई तोडमोड गरेर प्रतिबन्धको कुरा गर्नु आपत्तिजनक छ।
श्रेष्ठले यस्तो अभिव्यक्ति जिम्मेवार पदमा बसेकाले दिन नमिल्ने दावी गरे। उनले सरकारबाट धम्कीपूर्ण अभिव्यक्ति आउनु राजनीतिक भय र वैकल्पिक विचारको दमनको संकेत भएको टिप्पणी गरे। यसैबीच राजावादीलाई भित्रभित्रै उकासिरहेको आरोप पूर्व राजामाथि लाग्दै आएको छ। यद्यपि उनले आन्तरिक छलफल गरेको खुले पनि सार्वजनिक रूपमा भने केही बोलेका छैनन्। अहिले पूर्व राजा निर्मल निवासमै रहेको उनका संवाद सचिव फणी पाठकले पुष्टि गरेका छन्। यसैबीच पूर्व राजा र बालेन शाहबीच भेट भएको चर्चा चुलिएको छ। काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाह र मेयर बालेन शाहबीच भेटवार्ता भएको हल्ला सामाजिक सञ्जालमा फैलियो। तर पूर्व राजा र बालेन शाह दुवैको सचिवालयले भेटवार्ताको खबरलाई अस्वीकार गरेको छ। पोर्चुगलमा रहेका रमेश राज बास्तालाले फेसबुकमा भेटवार्ताको अपुष्ट सूचना पोस्ट गरेका थिए। श्री 5 बडा महाराज धीराज अर्थात् पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार र मेयर बालेन शाहबीच भेटवार्ता सम्पन्न। महाराज र बालेन शाहबीच एक घण्टा राष्ट्रहितलाई केन्द्रमा रहेर संवाद भएको थियो। राष्ट्र, जनता र स्वाभिमानको सेवामा समर्पित यो भेट ऐतिहासिक बनोस्। नयाँ पुस्ता र गौरवशाली इतिहास बीचको यो संवाद राष्ट्र पुनर्निर्माणको दिशामा एक महत्त्वपूर्ण संकेत बन्न सकोस्। हाल पोर्चुगलमा बसेर राजावादीहरूको पक्षमा गतिविधि गर्दै आएका रमेश राज बास्तोलाले फेसबुकमा लेखेको यो टिप्पणी यस्तो थियो। उनले पोर्चुगलका लागि पर्यटन प्रवर्धक रहँदा उनले पूर्व राजाको प्रचारमा सरकारी लेटरहेड नै प्रयोग गरेपछि पदमुक्त भएका थिए। उनै बास्तोलाले बुधबार सामाजिक सञ्जाल फेसबुकमा पूर्व राजा र बालेन शाहबीच भेटवार्ता भएको अपुष्ट सूचना फेसबुकमा पोस्ट गरेका हुन्। उनी मात्रै होइन, सामाजिक सञ्जालमा धेरैले दुई शाहबीच भेट भएको दावी सहितका पोस्टहरू गरिरहेका छन्। तर पूर्व राजा निकट स्रोत र बालेन निकट स्रोत दुवैले भेटवार्ता भएको विषय स्वीकार गरेका छन्। पूर्व राजाका निजी सचिव सागर तिमल्सिनाले आफूलाई भेटबारे थाहा नभएको बताए। उनीहरूले भने भेटबारे मलाई कुनै जानकारी छैन। यस्तै पूर्व राजाको संवाद सचिवालयले पनि पूर्व राजाको विषयमा अनेक कुरा आइरहे पनि सत्यता निकै टाढा रहेको बताएको छ। तीनकुनेमा प्रदर्शन हुँदा समेत पूर्व राजालाई जोड्ने काम भएको उल्लेख गर्दै सचिवालयले अहिले पनि आवश्यक भ्रम सिर्जनाको प्रयास भइरहेको बताएको छ। यस्तै बालेनको सचिवालयले समेत भेट भएको विषयलाई खण्डन गरेको छ। सचिवालयका एक सदस्यले भने यो सबै एमाले फैलाएको हल्ला हो। तपाईँलाई कस्तो लाग्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।